हेलो एभ्रिबडी, सबैजनालाई नमस्ते। This is your boy Vishal Gurung, also known as Leo Gami है। Welcome back to my vlog. आज चाहिँ म स्पेसल होइन के गर्न जाँदैछु भन्दाखेरि हजुरहरूले पक्कै पनि थम्बनेल अनि त्यसपछि हाइलाइट हेरेर थाहा पाउनु भएको छ, भइसक्नु भएको छ। एस है, म चाहिँ एउटा आज माटोको कोइली चुल्हा बनाउन जाँदैछौँ होइन। मलाई चाहिँ हिजो अस्ति नै दिदीले फोन गरेर यता त्यो चुलो बनाउनु पऱ्यो भनेर चाहिँ बोलाइराख्नु भएको थियो। फाइनली आज चाहिँ म जाँदैछु। अनि एउटा कुरा सोध्न चाहेँ, हजुरहरूको माघे सङ्क्रान्ति कस्तो भयो होइन? मैले ह्याप्पी माघे सङ्क्रान्ति पनि भन्न पाएन। I hope सबैजनाले राम्रोसँग मस्त रमाइलो गर्नुभयो होला, मनाउनु भयो होला, इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु। मैले पनि बबालै मनाएँ। अब सङ्क्रान्तिको बेला यस्तो आफन्तहरूसँग, दिदीबहिनीहरूसँग यताउता हल्का भिडियो त बनाउनु मन थियो, के गर्नु तर अलिकता गाउँघरतिर आएपछि बत्ती छतिनु भने यताउता होइन, बत्ती पनि थिएन र अलिकति आफूलाई सन्चो पनि थिएन, त्यस कारणले भ्लग पनि बनाउनु पाएन होइन। त्यही भएर शुभकामना पनि कसैले दिन पाएन। तर आज फेरि बबाल तरिकाले ब्याक भइसकेको छु। हेरौँ आज मेरो दिनभरिको काम, मैले बनाएको चुलो कस्तो हुन्छ। Stay tune. हामी चाहिँ ठ्याक्क अब यहाँ आइपुग्यौँ होइन। यहाँ अब मेरो एकछिनपछि काम सुरु हुन्छ। ल हेरौँ यहाँ को सुतिरहेको छ, हेरौँ। हेर यहाँ उठ्नु भएन।
घाममा एकछिन सुत्दैन।
अरे हाई साई भन्नु छैन मामाको यहाँ भ्लगमा। सुन्दर भाइ हाई भन्। ल ठिकै छ, यही नै हो आजको थम्बनेल विशेष। Okay, see you.
हजुर सही। कोइलो चुलो बनाउँदै हामी गाउँको अर्ग्यानिक राइस कुकर।
हामीसँग यहाँ हतियार सुद्धा छ, कोही प्रहार गर्न आयो भने।
आजको हाम्रो हेड मिस्त्री सुन्दर ढकाल। सर्लक्क गएको छ। ल, हाम्रो मामा चाहिँ ढुङ्गा कुन्दै हुनुहुन्छ अब साइज मिलाउनुको लागि। मामाले मिलाउनु त सबै मिलाउँछन्। दुधैमा हेर। सुन्दर
सिधा धेरै खिच्नु भएन, यो त
हो। यो भ्यू देखाउन यार, बवाल रहेछ यार। हेलो मामी, के छ? ठिक छ नि मामी? ठिक छ होइन त?
भोलि त्यो युट्युबमा आउँछ भन्दा होइन?
अँ। गाइज, यो चाहिँ हाम्रो पुर्खौँदेखिको आँपको बोट, यो चाहिँ हाम्रो घर।
यहाँले सुन्दर थियो एकचोटि यहाँले त।
टक्कै यो चाहिँ घर हाम्रो गाइज होइन। टक्कै यो आँगन। हामी यहाँ अब कोइलो चुलोको लागि हामी माटो मुछ्दैछौँ यहाँ है। यो चाहिँ पुरानो भएर फुटेर हामी अहिले नयाँ बनाउँदैछौँ यो है। अब टक्क यहाँ मामाले बनाउँदै हुनुहुन्छ। हेलो सुजन, निर्मल कान्छा यता हेर, हाम्रो कान्छा यहाँ छ टक्क होइन। ओ सुन्दर, के छ बा?
त्यो प्वाल बनाउने केही छ त?
किलो सिलो के राख्ने प्वाल बनाउनुलाई?
ए, बनाउनु पर्छ भाइ, बोतल।
ओ के छ सुन्दर? ए सुजन?
बोतल त्यस तपाईँको हात छुने।
जे होस्, हात छिर्नु पर्यो।
ल, हाम्रो मम्मी अब यहाँ टक्क जाँदै हुनुहुन्छ उता।
राख्ने एउटा ल्याउनु न बोतल।
यो चाहिँ हाम्रो गाउँ गाइस होइन, जोगल हिमाल यहाँनिर हो, टक्क यहाँनिर होइन, यसको अलिकति यतापट्टि।
अब यो चाहिँ त्यो माटोलाई चाहिँ पुरा होइन अलिकता फेरि बनाएपछि यस्तो तरिकाहरू सिकाउनु पर्छ क्या होइन। यो माटो चाहिँ एकदमै यहाँको यो चाहिँ लोकल माटो हो। यो माटोमा चाहिँ अलिकता बाब्यो साब्योहरू मिसाएर काटेर हालेर होइन, यसलाई चाहिँ एकदम साह्रो भनेर मुछ्नुपर्छ होइन भान्जा?
हजुर।
त्यति गरेपछि दुई चार यसबाट यो चुलोबाट भात बनायो भने एकदम मिठो, ग्यासको चुलाभन्दा धेरै मिठो हुन्छ यो पनि होइन। तर कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहोला भन्छ होइन।
चलाउनेलाई थाहा होला, युजमा ल्याउनेहरूलाई।
यस्तोमा खाएर हुर्कियो, तर एकदमै राम्रो हुन्छ। हेरौँ अब कसरी बनाउँछ होइन।
गाउँको लागि जग्गा देखाइदिएको हल्का।
गाइज, हाम्रो चाहिँ सुन्दर ढकाल रुखमा चढ्दैछ बाख्रालाई घाँसको लागि, कुटमेरोको लागि। सुन्दर भाइ ठिक छ नि होइन? ल गाइज, यस्तो सरर बाँदर जतिकै जाँदैछ, नामै त सुन्दर। गाइज यस्तो रुखमा छ होइन, यहाँ फेदबाट यस्तो गएको छ।
घुमिरहेको छ फेरि यताउता।
गाइज फाइनली कोइरे चुलो कम्प्लिटली भयो हाम्रो।
घाममा छ एकछिन।
अब के कसो
अब यो चाहिँ होइन, अब यो फाइनल आउटपुट चाहिँ हो। अब योभन्दा अलिकति बेस्ट पनि हुन सक्थ्यो होला, तर अलिकति फेरि हतार हतार नै छ, बिजी बिजी भएको कारणले गर्दा अलिकता थाक्नु पऱ्यो। जस्तो भए पनि फेरि अब भातै पाक्ने हो होइन भान्जा, यसो सुन पाक्ने होइन, त्यस कारणले ठिक छ।
खाने भातै हो, जाने घाटै हो,
कारणले गर्दा काम चलाउ हो यो। अब यो 2 वर्षलाई ढुक्कै, 5-7 वर्षलाई ढुक्कै हुन्छ गऱ्यो। हेर हल्का हल्का मिल्यो भने त उहाँले थप्छ होइन, कता कता ठिक छ ल, यति भएर चल्छ होइन। बाबारे बाबा, यो मकै भटासी हाम्रो अर्ग्यानिक हो, पेप्टे गाउँको होइन, एकदम मिठो छ। जाडो महिनामा यो खानु, यो खाजा एकदम बेस्ट हो, वान अफ the best होइन स्न्याक भने पनि यो हो कि अब गाउँघरमा एकदम मिठो छ। तर चाहिने भन्दा बढी खानुहुन्न, चाहिने भन्दा बढी खायो भने पाद आउँछ, यस्तो गनाउने पाद आउँछ नि फेरि होइन। रातभरि सुत्न सँगै सुत्ने साथीहरूलाई होइन सुतिसक्नु हुँदैन, त्यही भएर लिमिटमा खानुपर्छ। तर फेरि
खानु चाहिँ पर्छ।
आहा कति मिठो छ क्या बेग भान्जा होइन, यो एकदमै टेस्टी बहुत छ क्या यसको। अनि यस्तो मकै अब काठमाडौँतिर भान्जा, काठमाडौँतिर विदेशतिर यस्तो खान पाउँदैन नि त, यो भनेको लोकल हो,
काठमाडौँमा त पाउँछ, तिर अर्ग्यानिक चाहिँ पाउँदैन।
अर्ग्यानिक हो होइन। अर्ग्यानिक मकै खाउँ हेल्दी र भान्जा, अर्ग्यानिक मकै खाउँ हेल्दी रहौँ होइन।
हेल्दी बनाऊ,
त्यस्तै गाउँघरमा चाहिँ मलाई किन भान्जा गाउँघरमा किन बस्न मन लाग्छ भन्दाखेरि होइन, बाहिरबाट डुल्दाखेरि जति पनि चिजहरू खाउँला होइन, तर यहाँतिर बस्दाखेरि चाहिँ के हुन्छ भने भनौँ न सिस्नो ढिँडो खुले फाँडो मकै भटास भान्जा यति मिठो लाग्छ नि होइन।
कुरै नगरौँ रे।
हो सिस्नो ढेँडो खोले फाँडो यताउता होइन, यताउता यो मकै भटासहरू भनेर चाहिँ एकदम हेल्दी फुडहरू हो, गाउँहरूतिर पाइने अर्ग्यानिक हो। किनभने होइन त्यसमा कुनै विषादी केही मिसेको हुँदैन, यो पनि लोकल अर्ग्यानिक नै हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ होइन, अनि यदि हेल्दी रहनु छ भने चाहिँ भनौँ न यस्तो अर्ग्यानिक खानेकुराहरू खाइरहनु पर्छ।
चाहियो भने सम्पर्क गर्नु होला।
त्यस कारणले गर्दाखेरि अब चाहिँ खाम है, खाम, अनि पछि भेटौँला।
खाम।